राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस्, अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ, अहिलेको आर्थिक दुरावस्था र अहिले देखिएका आर्थिक विकृतिहरू, त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको अर्को दलको प्रधानमन्त्री भएको स्थितिमा नेपाली काँग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली काँग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रिय हितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठम्याइ। जसले जे भने भए पनि साथीहरूले भन्नुभयो होला, हामी गठबन्धन तोड्ने फोड्नेतिर भन्दा पनि अस्थिरताको कारक तत्त्व काँग्रेस बन्न चाहँदैन, बन्नु हुँदैन भन्ने मेरो दृष्टिकोण हो। हामी राष्ट्रपतिको सम्बन्धमा जहाँ जहाँ जति सक्छौँ माओवादी केन्द्रदेखि प्रधानमन्त्रीसम्मको पनि सहमति जुटाउनुको निम्ति अन्तिम रूपले प्रयत्न गरि नै रहेछौँ, फेरि पनि गर्छौँ।